कमलाले चाहिँ जसरी तपाईँले वार्षिक 50,000 दिन्छु भन्नुभएको थियो, त्यो चाहिँ अहिले अब क्यान्सल गरिदिन्छु, म गर्दिनँ सहयोग भनेर भन्नुभयो।
50,000 चाहिँ नानीले, मेरो छोरीले एउटा गीत गाएर अहिले कमाउने छिन्, मेरो लागि त्यो महत्त्व छैन भनेर भन्नुभयो। अनि त्यस पछाडि मलाई त्यो गर्ने मान्छेलाई त चित्त दुखि हाल्छ नि भनौँ न होइन। गीत सङ्गीत पनि गर्नुपर्छ, स्टेजमा पनि जानुपर्छ, गीत गाउनु पनि पर्छ, तर हरेक कुराको लिमिट हुन्छ। एक्जाम छोडी छोडी, पढाइ छोडी छोडी, क्लास छोडी छोडी त भएन नि त यो तरिका त।
कमलाको यो अन्तिम स्टेज पर्फर्मेन्स हो, अब कमलाले पर्फर्मेन्स गर्दिनँ भनेर जब हजुरको इन्टरभ्यू आयो, जब हजुरले चाहिँ म अब सहयोग गर्न सक्दिनँ यसरी भन्नुभएको छ भनेर जब भन्नुभयो, त्यस पछाडि चाहिँ यस्तो कुरा पनि आइरहेको छ।
हजुर, म गर्छु सहयोग, घमण्ड गर्नु भएन कि मेरो लागि त 40-50 हजार धेरै ठुलो कुरा, कमलाको बुवालाई चाहिँ धेरै ठुलो सानो लागेछ होइन, उहाँलाई 40-50 रुपियाँ जस्तो लागेछ। बच्चा बच्चीलाई लत्ता कपडा किन्ने पैसा जोगाइ जोगाइ 5,000 10,000 जोगाइ जोगाइदेखि पैसा हो, मेरो लागि चाहिँ ठुलो कुरा हो त 40-50 हजार, उहाँलाई चाहिँ धेरै सानो लागेछ।
के तपाईँको फोन रेस्पोन्स गर्नुहुन्न उहाँले, फोन उठाउनुहुन्न अहिले कमलाको बुवा?
अह, उठाउनुहुन्न।
एल्जाजी, सम्पूर्ण मिडियामा हजुरलाई स्वागत छ।
Thank you so much.
Okay, अब आज हामी क्रियापुत्री भवनमा छौँ होइन। अब हजुरले नै अलिकति विस्तृत रूपमा बताइदिनुहोस्, कालो टिका पनि देखिरहेछौँ हामीले आज।
हजुर, खासमा म चाहिँ क्यानाडाबाट आएको 3-4 दिन होइन, 5-7 दिन भयो। अनि मेरो मामा घरको हजुरबा बितेर हामी आएको थियौँ। अनि मम्मीले चाहिँ एउटा मेरो मामा घरमा चाहिँ हजुरबा मात्रै हुनुहुन्थ्यो एकजना, अनि मामा एकजना हुनुहुन्छ, म बाहिर हुनुहुन्छ, अनि एकजना जेठी ठुलो मम्मी हुनुहुन्छ। मेरो मम्मीहरू दुईजना मात्रै हो, दिदीबहिनी अरू कोही पनि हुनुहुन्न। अनि हामी चाहिँ यहाँ एउटा छोरा छ र मम्मीले चाहिँ 13 दिनकै काम सिद्ध्याएर आज अन्तिम दिन। अनि मैले चाहिँ अब मम्मीलाई गर्नुपर्ने हेल्पहरू गरेँ बिहानदेखि होइन।
हजुर
अनि त्यही नै हो, अब धेरै दुःख पनि छ, प्लस अब यस्तै हो नि जिन्दगी होइन।
हजुर, हो नि त्यो चाहिँ।
हजुर
ओके पनि अब हजुर क्यानाडा जाँदाखेरि चाहिँ होइन 2 वर्ष जति बस्छु भनेर जानुभएको थियो।
हजुर हजुर
नानीको अभियसली पनि हामीलाई पनि थाहा छ कि नानीको उपचारको लागि नानीको हात राख्नलाई भनेर जानुभएको थियो।
हजुर हजुर।
के कस्तो कुराकानी भयो त डक्टरहरूसँग?
डक्टरसँग चाहिँ उहाँले फेरि पनि बोलाउँछु भन्नुभएको छ, अहिले नानी अलिकति सानो छिन् भनेर।
हजुर
उहाँले चाहिँ अब हुन्छ भन्ने पनि हुँदैन भन्ने छैन, हुन्छ। अब अहिलेको जमाना भनौँ न, टेक्नोलोजी कहाँदेखि कहाँ पुगिसक्यो, नहुने कुरा त केही पनि छैन। तर अलिकति पछाडि बोलाउनु भएको छ डक्टरले फेरि। अनि त्यही भएर बिचमा बुवा पनि बित्नुभयो, अनि डक्टरले अलिकति पछाडि आउनु पनि भन्नुभयो।
हजुर
अनि हामी सबैजना परिवारै आयौँ, भाइ बाहेक, मेरो भाइ बाहेक।
हजुर हजुर।
हजुर।
अनि किन अहिलेको लागि चाहिँ स्थगित गरेको त यो हात राख्ने?
होइन नानी, मैले चाहिँ खास गरी ट्रान्सप्लान्ट गर्छु भन्ने सोचमा थिएँ, तर ट्रान्सप्लान्ट गर्न चाहिँ उसलाई बिचरा अहिले ऊ जुन अब उसले जे जसो भए पनि उसले सबै कुरा काम गरिरहेको छ, उसलाई चाहिँ धेरै असहज हुने रहेछ होइन।
हजुर
राम्रो त राम्रो हुन्छ, सेम अर्को हातै जस्तो हुन्छ होइन, तर एउटा नसा नसा जोडेर भनौँ न, उसलाई अब हरेक टाइम डक्टरसँग चेक गरिराख्नु पर्ने, कन्सल्ट गरिराख्नु पर्ने होइन। अनि अर्को चाहिँ प्रोस्थेटिक भनेर प्लास्टिक पनि हुँदैन, तर दिमाग त्यो हुन्छ नि, दिमागको सेन्सरले उसले सबै कुरा गर्न सक्छ, एउटा हातै जस्तो उसलाई निकाल्न मन लाग्दा निकाल्न पनि मिल्ने खालको होइन, एकदमै राम्रो पनि हुने रहेछ युकेमा।
हजुर
अनि त्यो चाहिँ मैले चाहिँ अलिकति अलिक सानै छिन्, फेरि 1-2 वर्ष पछाडि चेन्ज गरिहाल्नुपर्छ। त्यही भएर मैले चाहिँ अहिले जे छ ठिक छ, उसलाई किन दुःख दिइराख्नु होइन, उसलाई चाहिँ तिम्रो यही नै हो, तिमी अब त्यो अरू कुरा नगर, यसमै गर्नुपर्छ तिमीलाई भनेर मैले चाहिँ अनि नानीलाई अलिकति पछाडि 1-2 वर्ष पछाडि फेरि म एकचोटि डक्टरसँग कन्सल्ट गरेर के गर्दा राम्रो हुन्छ भनेर गर्नेछु।
हजुर। के अब क्यानाडाको बसाइमा हुँदाखेरि चाहिँ हामीले देखेको थियौँ होइन, फोटोमा पनि देखेको थियौँ, ऋषि सर पनि आउनुभएको थियो होइन त्यहाँनिर।
हजुर हजुर
कस्तो थियो त मोमेन्ट? फोटोहरू हामीले देख्न पाएको थियौँ, एकदम रोमान्टिक मोमेन्टको फोटोहरू थियो।
हजुर
आज ऋषि सरसँग त कुरा भएको छैन, अभियसली पनि तपाईँकोबाट चाहिँ सुन्न चाहन्छु कस्तो थियो त मोमेन्ट?
हजुर। उहाँ आउँदा 3-4 दिनको लागि आउनुभएको थियो होइन, सरप्राइज त भयो नि हालेँ, तर 3-4 दिनको आउनुभएको थियो।
सरप्राइज हुनुभयो होला। हजुर
मैले चाहिँ नआउनु भनेको थिएँ खास गरी, 3-4 दिन किन आउने त, दुःख गरेर यत्रो खर्च गरेर। अनि उहाँले चाहिँ अब त्यही हो, केटाकेटीको लागि भए पनि अब बिचरा बच्चाहरू न्यास्राएको छ होला भनेर आउनुभयो। अनि रमाइलो भयो, केटा नानी जाने फेरि 3-4 दिनमा फर्किहाल्नु भयो। अनि नानी धेरै रोइन् त्यतिखेर हिँड्ने बेलामा होइन, अनि रमाइलो रह्यो भनौँ न।
हजुर हजुर हजुर। अनि कति ठाउँ घुम्नु पाउनुभयो त अब त्यहाँनिर?
हजुर।
ऋषि सर त 2-3 दिनको लागि आउनुभएको थियो होइन, एक दिन चाहिँ मजाले घुम्नुभयो,
एक दिन चाहिँ घुम्यौँ, अरू दिन चाहिँ अब यत्तिकै भयो, तिहार थियो त्यत्तिकै भयो। हजुर हजुर
त्यत्तिकै भयो। अनि यहाँनिर चाहिँ अब के कस्तो कुरा हुन्छ त नानीकै बारेमा? अब ऋषि सरसँग पनि कुरा त भइरह होला हातकै बारेमा होइन, सरले चाहिँ के भन्नुहुन्छ?
हजुर। उहाँले त अब जे गर्दा राम्रो हुन्छ त्यो गरौँ भन्नुहुन्छ।
हजुर।
हजुर
ओके, अब तपाईँकै बारेमा कुरा गरौँ होइन, अनुराग मुभी गर्नुभएको छ एउटा, अब यस पछाडि के गर्ने प्लानिङ छ त?
हजुर। यस पछाडि चाहिँ फर्स्ट प्रायोरिटी त म मेरो छोराछोरीलाई दिन्छु, परिवारलाई दिन्छु होइन। र एउटा परिवार राम्रो भएन भने अरू कुरा गरेको के काम लाग्छ र, त्यही भएर म चाहिँ अब राम्रो कथावस्तु आयो भने गर्नेछु अफकोर्स होइन, किनकि अब अलिकति अब यत्तिकै अब अलिकति ठिकैको भयो भने चाहिँ म गर्दिनँ, किनकि मैले मेरो छोराछोरीको लागि टाइम छोडी छोडी मैले त्यो गर्नुपर्छ।
हजुर
त्यही भएर मैले चाहिँ राम्रो कथावस्तु आयो, म चाहिँ यो कथावस्तुमा चाहिँ मैले एकदमै राम्रो आफ्नो दर्शकलाई, आफ्नो फ्यानलाई म देखाउन सक्छु भन्ने लाग्यो भने चाहिँ अफकोर्स गर्छु म।
ओके, कस्तो टाइपको क्यारेक्टर हुन्छ होला सोचे अनुसार चाहिँ?
हजुर। त्यो त सोचे जस्तो त हुँदैन, तर जे होस् राम्रो कथावस्तु भनौँ न, अब अरूले बुझिहाल्नुहुन्छ नि। हजुर
ओके, अब एल्जा दी चाहिँ अहिले चाहिँ होइन अब सामाजिक सञ्जालमा एकदम भाइरल पनि हुनुभएको छ।
हजुर
हजुरको एउटा कुराले गर्दाखेरि चाहिँ एकदम सामाजिक सञ्जाल नै तातिरहेको छ होइन। जस्तै कमलाको कुरा गर्नुभयो हजुरले होइन, अब कमलाले चाहिँ जसरी तपाईँले वार्षिक 50,000 दिन्छु भन्नुभएको थियो, त्यो चाहिँ अहिले अब क्यान्सल गरिदिन्छु म, गर्दिनँ सहयोग भनेर भन्नुभयो, यस्तो किन अहिले एक्कासी
हजुर। होइन, नानीको मलाई केही पनि छैन। नानी भनेको त बच्चा हो, मेरो एरिका छोरी जस्तै हो होइन। बिचरा ऊ उमेरले एरिकाभन्दा अलिकति ठुलो भए पनि ऊ बच्चा हो। उसको म गल्ती कमी कमजोर केही पनि भन्दिनँ, किनकि बिचरा उसलाई त अहिले गलत के हो सही के हो भन्नु नछुटाउने उमेरमा होइन, उसलाई म केही पनि भन्दिनँ। तर मेन जो उसलाई लिएर हिँडिरहनु भएको छ, अब उहाँ ड्याडी भन्नु न को मलाई थाहा छैन होइन, उहाँ ड्याडी नै होला उहाँको होइन। अब ड्याडी अनि सँगसँगै अरू दुई तिनजना पनि हुनुहुन्छ। त्यो नानीको चाहिँ यो पढ्ने उमेरमा होइन, उसको गीत सङ्गीत नाच्नु पनि पर्छ, गाउनु पनि पर्छ, आफ्नो आफ्नो के हो त्यो पनि आफ्नो उसको एम के छ त्यो पनि गर्नुपर्छ। तर पढाइ चाहिँ विदाउट एजुकेसन अहिले केही पनि छैन भनौँ न होइन। हामी जुन कलाकारै भनौँ, हिरोइन होस्, हिरो होस्, गीत सङ्गीतमा जे होस् होइन, पढाइ बिना केही पनि हुँदैन। त्यही भएर मैले नानीलाई चाहिँ पढ्न, मैले त त्यो गीत सङ्गीत पनि गर्नुपर्छ, स्टेजमा पनि जानुपर्छ, गीत गाउनु पनि पर्छ, तर हरेक कुराको लिमिट हुन्छ। एक्जाम छोडी छोडी, पढाइ छोडी छोडी, क्लास छोडी छोडी त भएन नि त यो तरिका त।
हजुर
त्यो त टाइम पनि छ नि त गीत गाउनको लागि, स्याटरडे छ, छुट्टी हुन्छ। अब विन्टर भ्याकेसन कहिले, अब समरको जाडो महिनाको कहिले बिदा हुन्छ, अब गाउँघरकै कुरा गरौँ, जाडो महिनामा कहिले बिदा हुन्छ, अब यो कहिले चाहिँ एक दुई दिन छुट्टी छ, त्यो मिलाएर गर्ने हो नि त।
हजुर
उसले एक्जाम छोडी छोडी गीत गाउने त होइन नि त।
हजुर। ओके, अब
मेरो त्यति हो कुरा। म नानुसँग केही पनि गुनासो छैन, मैले त्यो गर्नु पाप पनि हो, एउटा बच्चासँग मैले गुनासो पोख्ने मेरो कुनै पनि मैले गर्नु हुँदैन त्यस्तो। हजुर।
यहाँले सहयोग रोक्नुको कारण चाहिँ प्रमुख भनेपछि पढाइ बिग्रियो, उनी स्टेजमा हिँडिन् भनेरै हो त?
पढाइ बिग्रियो भनेर पनि हो, र अर्को कुरा चाहिँ मेरो सहयोग जुन छ, उहाँहरूले चाहिँ अब यो 50,000 चाहिँ नानीले, मेरो छोरीले एउटा गीत गाएर अहिले कमाउने छिन्, मेरो लागि त्यो महत्त्व छैन भनेर भन्नुभयो। अनि त्यस पछाडि मलाई त्यो गर्ने मान्छेलाई त चित्त दुखिहाल्छ नि भनौँ न होइन। हाम्रो छोराछोरीलाई त अब कहिलेकाहीँ अब हुर्कायौँ बढायौँ, पछि ठुलो भएपछि प्याच एउटा कुरा बोले, तपाईँले के गर्नुभएको छ र, यस्तो त अरू बाबुआमाले पनि गर्छ भन्यो भने त कति मन दुख्छ नि। मैले पनि आफ्नो छोरी सम्झेर मैले गरेको थिएँ सहयोग, अनि उहाँको चाहिँ ड्याडीले त्यो भन्नुभयो। अनि मैले तर नानुसँग मेरो केही गुनासो छैन, मेन गार्जेन हो उहाँको।
हजुर,
हजुर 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 हजुर।
के ड्याडीले चाहिँ त्यसो भन्नुभएकै हो तपाईँलाई? उहाँले चाहिँ स्वीकार्नु भएको छैन फेरि यो कुरा।
ए
त्यही त हजुरको यो इन्टरभ्यू आइसकेपछि के हजुरसँग कन्ट्याक्ट भएको छ कि छैन उहाँको बुवाको?
हजुर। छैन, उहाँलाई चाहिँ मैले कन्ट्याक्ट गर्न खोजेको थिएँ, तर उहाँले चाहिँ मलाई कन्ट्याक्टमै आउनु भएन। किन भन्नु न, तपाईँलाई म सहयोग गर्दैछु भने म तपाईँलाई फोन गर्छु नि त होइन सहयोगको लागि, त्यतिखेर तपाईँले मलाई कन्ट्याक्ट गर्नु भएन भने त म तपाईँलाई सहयोग त गर्न पाउँदिनँ।
हजुर, अभियसली।
अनि हजुर
हजुर, अब फेरि के पनि भएको छ भने एक दुई दिन अगाडि, एक दुई दिन भन्नाले मैले हिजो भर्खर मात्रै देखेँ होला सायद, कमलाको यो अन्तिम स्टेज पर्फर्मेन्स हो, अब कमलाले पर्फर्मेन्स गर्दिनँ भनेर जब हजुरको इन्टरभ्यू आयो, जब हजुरले चाहिँ म अब सहयोग गर्न सक्दिनँ यसरी भन्नुभएको छ भनेर जब भन्नुभयो, त्यस पछाडि चाहिँ यस्तो कुरा पनि आइरहेको छ।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ कि तपाईँले यस्तो बोल्नु भएर चाहिँ अहिले चाहिँ स्टेज पर्फर्मेन्स चाहिँ नगर्ने भनेर बसियो भने त कमला?
मेरो त्यो गर्ने मान्छे त्यही खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो, मैले त्यो कमलालाई त नभन्नु, हेर्नु उसको नामै नलिनु, मेन उहाँको गार्जेन हो, उहाँको गार्जेनले गर्नुभएको यो सबै कुरा। र कमला नानीलाई चाहिँ मेरो त्यति हो, म यस्तो कुराहरूमा म खालि अब हुन्छ नि, मैले मलाई त्यस्तो नराम्रो लाग्छ यस्तो कुरा गरिराख्नलाई होइन। त्यही भएर नानीले चाहिँ पढ्नुपर्छ, अरू कुरा भने मलाई थाहा छैन आफ्नो।
तपाईँको भिडियो आइसकेपछि जुन कमलाको मम्मी र कमलाले पनि स्वयं माफी माग्नु भएको छ, एल्जा म्यामले कसको कुरा सुन्नुभयो, कुन मिडियाको कुरा सुन्नुभयो र चाहिँ त्यो भन्नुभयो, हामीले चाहिँ उहाँलाई केही नै चित्त दुखाएका छैनौँ, यदि चित्त दुखाएको खण्डमा पनि हामी माफी चाहन्छौँ भन्नुभएको छ उहाँले।
हजुर हजुर हजुर।
तपाईँले
माफी माग्नु पर्दैन, नानीको भविष्य उज्जवल रहोस्, राम्रो रहोस्, धेरै ट्यालेन्ट छिन् नानु होइन, उनले केही गर्नुपर्छ जिन्दगीमा, तर यो टाइम भनेको पढ्ने बेला हो, गाउनु पनि पर्छ, नाच्नु पनि पर्छ। म पनि सानो हुँदाखेरि धेरै नाच्थेँ होइन, कुनै प्रोग्राम हुने बित्तिकै ओहो भनेर म उफ्रिहाल्थेँ, तर मलाई मेरो मम्मी ड्याडीले जहिले पनि पढ्नु पनि पर्छ है एलिजा, यो कुरा मात्रै गरेर हुँदैन भनेर भन्नुहुन्थ्यो क्या। त्यही हो कुरा, पढ्नुपर्छ।
यदि उहाँहरूले तपाईँसँग माफी माग्नु भयो भने त यो सहयोग क्रमलाई फेरि निरन्तरता हुन्छ कि स्टपै भएको के भन्नु?
नै मैले यस्तो मैले सहयोग गर्दिनँ भनेर मैले पुरै ग्यारेन्टीको साथ भनेको छैन। मैले के भनेको छु भने म गर्छु सहयोग, भोलिको दिनमा कमलालाई मात्रै नभएर अरू धेरै कमलालाई पनि गर्छु, तर कमलालाई पढ्नुपर्छ र कसैले सहयोग, मैले एल्जा गौतमले मात्रै होइन, भोलि तपाईँले जसले सहयोग गर्नुहुन्छ उहाँहरूको चाहिँ फोन रिसिभ गर्नु पर्यो।
नानुको लागि कसैलाई सहयोग गर्नुहुन्छ भने घमण्ड गर्नु भएन कि मेरो लागि त 40-50 हजार धेरै ठुलो कुरा, कमलाको बुवालाई चाहिँ धेरै ठुलो सानो लागेछ होइन, उहाँलाई 40-50 रुपियाँ जस्तो लागेछ, तर मेरो लागि चाहिँ त्यो 40-50 हजार म कमाउन सक्दिनँ। मैले कसरी दिएँ मलाई थाहा छ, मेरो कमाइ पनि छैन होइन। मैले आफ्नो बच्चा बच्चीलाई लत्ता कपडा किन्ने पैसा जोगाइ जोगाइ 5,000 10,000 जोगाइ जोगाइदेखि पैसा हो, मेरो लागि चाहिँ ठुलो कुरा हो त 40-50 हजार, उहाँलाई चाहिँ धेरै सानो लागेछ होइन। त्यही भएर यस्तो घमण्ड गर्नु हुँदैन कसैले पनि। राजाले त दरबार छोडेर आज कहाँ आम नागरिक भएर एउटा घर लिएर बस्नु परेछ भने हामी त को हो र? कोही पनि होइन हामी त।
कि तपाईँको फोन रेस्पोन्स गर्नुहुन्न, उहाँले फोन उठाउनुहुन्न अहिले कमलाको बुवा?
अह उठाउनु हुन्न र मेरो मात्रै जस्तो लागेको थियो, तर धेरैको उठाउनु हुँदैन रहेछ।
उठाउनुहुन्न।
हजुर,
त्यही त। अब भनेपछि के गर्नुहुन्छ भनेपछि अब उहाँ तपाईँ एकपटक भेटेर सहमति सरसल्लाह गरेर अगाडि बढ्नुहुन्छ कि
यो ठुलो कुरा होइन, यसलाई ठुलो इस्यु नबनाऊँ होइन। त्यही हो, कमलालाई सहयोग गर्ने मान्छेहरू जति पनि हुनुहुन्छ उहाँहरूको फोन रिसिभ गरिदिनु, नानीलाई राम्रोसँग पढाउनुहोस्। भोलिको दिनमा केही पऱ्यो भने मलाई एक कल फोन गर्नुहोस्। म कुनै ठुलो मान्छे त होइन, तर मैले सकेको चाहे 10 रुपियाँ होस् चाहे 20 रुपियाँ होस् म गर्नेछु नानुलाई र अरू धेरै कमलालाई पनि गर्नेछु।
उहाँहरूको के छ भने तपाईँलाई गुनासो केही मिडियाको कुरा सुनेर एलएन म्यामले हामीलाई यस्तो आरोप लगाउनु भयो, हामीले त्यस्तो सोचेकै छैनौँ, उहाँलाई टाढा सोचेकै छैनौँ, उहाँलाई नराम्रो भनेकै छैनौँ भन्नुभएको छ, यो कुरालाई कसरी स्पष्ट पार्नु?
हजुर हजुर हजुर, यो कुरा फर्स्ट कुरा त आफू सही बाटोमा हिँड्नुपर्छ, गलत बोल्नु हुँदैन, बोल्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्छ। र मैले यो कुरा मलाई चाहिँ माफी माग्नु पर्दैन हजुरहरूले, किनभने नानीको उज्जवल भविष्य चाहन्छु, मैले त्यही बोलेकी हुँ, त्यति हो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तो चिसो मौसममा यति अब अलिकति बेलुका भइसक्न आँटेको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद र यसै गरी माया आशीर्वाद साथ दिइराख्नुहोला।
हजुर
Thank you so much, thank you.
हजुर, thank you so much.